भारत र पाकिस्तानका सैनिकबीच गोली हानाहान हुँदा भारतीय सेनामा कार्यरत एक नेपालीको ज्यान गएको छ। मारिने गोर्खाका अर्जुन थापा मगर रहेका छन्। जम्मू कश्मीरको लाइन अफ कन्ट्रोलमा बुधबार भारत र पाकिस्तानका सेनाबीच गोली हानाहान हुँदा भारतीय सैनिक जवानमा कार्यरत थापाको ज्यान गएको हो। तीमध्ये एक गोर्खाका थापा मगर रहेको भारतीय सेनाका प्रवक्ता देवेन्द्र आनन्दलाई उद्धृत गर्दै हिन्दुस्तान टाइम्सले खबर लेखेको छ। समाचार अनुसार भारतीय गोर्खा रेजिमेन्टमा कार्यरत थापा मगर पाकिस्तानी सेनाको गोली लागेर गम्भीर घाइते भएका थिए। घाइते थापा मगरलाई उपचारका लागि अस्पताल लगिएको र त्यही उनको ज्यान गएको भारतीय सेनाले जनाएको छ। थापा मगरको स्थायी ठेगाना गोर्खा भएको खबरमा बताइएको छ। सोही घटनामा सन्दीप रघुनाथको पनि मृत्यु भएको छ। उनी भारतीय नागरिक हुन्। भारतीय सेनाका प्रवक्ताले भनेका छन्, राइफलम्यान मगर धेरै बहादुर, आफ्नो सेनाप्रति प्रतिबद्ध र इमानदार सैनिक थिए। ती बहादुर सिपाहीले वीरगति पाउँदा भारतीय सेना शोकमा डुबेको छ। यसअघि गत कार्तिकमा भारत पाकिस्तानबीच भएको लडाईँमा पनि गोर्खा रेजिमेन्टमा कार्यरत नेपाली गाली कुमार श्रेष्ठको ज्यान गएको थियो। भारतले नेपाली भूमि मिचेर नेपालमाथि गिद्धे दृष्टि लगाइरहेका बेला नेपालीले भने भारतको सीमा सुरक्षामा आफ्नो ज्यान गुमाएका छन्। जसको सीमा सुरक्षाका लागि नेपालीले रगत बगाएका छन्, उनीहरूलाई नै अन्याय गर्नु भारतको लागि पनि नराम्रो हुने देखिन्छ।